नमस्कार, जय गोर्खा। र आज गोर्खा जनमुक्ति युवा मोर्चा टाउन कमिटीको तर्फबाट आज तपाईँहरूको प्रेसको अगाडि फेरि हामी अगाडि आइरहेको छु र म गोर्खा जनमुक्ति युवा मोर्चा टाउन कमिटीको प्रवक्ताको हैसियतमा तपाईँहरूलाई आजको दिनमा यो राजनीतिक जुन चाहिँ चलपल चलिरहेको छ पहाडमा, त्यसको विषयमा दुई चारवटा कुरा तपाईँहरूलाई राख्न गइरहेको छु। र विशेष कुरा के छ भने राजनीति जसले पनि गर्न पाइन्छ होइन। आजको दिनमा पहाडमा जुन चाहिँ चलपल छ कि विमल गुरुङ आउनु हुँदैछ, टाइगर is back या दुनियाँभरको जुन चाहिँ कुरा जुन चाहिँ एउटा एडभर्टिजमेन्ट भइरहेको छ, हामीलाई त्यो विषयमा भन्नु केही छैन। उहाँ आउँदा पनि केही फरक पर्ने छैन र हुँदा पनि फरक पर्ने छैन, नहुँदा पनि केही फरक पर्ने छैन। र विशेष कुरा चाहिँ के छ भने उहाँले पनि राजनीति गर्नु पाउँछ, उहाँले पनि पहाडमा आएर राजनीति गर्नु पाउँछ। तर विशेष कुरा चाहिँ के हो भने श्री अनित थापाज्यू र विनय तामाङज्यूको नेतृत्वमा जुन चाहिँ नयाँ सोच र नयाँ विचारको जुन चाहिँ पहाडमा भल बगेको छ, आजको दिनमा जुन चाहिँ एजुकेसनिस्टलाई लिएर उहाँहरूले जुन चाहिँ काम गर्नुहुँदैछ, जुन चाहिँ युथलाई लिएर उहाँहरूले काम गर्नुहुँदैछ, यहाँ विशेष कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने आजको दिनमा पहाडमा उहाँहरूले जुन चाहिँ एउटा हाम्रो बेकारी समस्याको समाधानको पट्टि लागेको छ, शान्ति जुन चाहिँ श्रृङ्खला उहाँहरूले कायम गर्नुभएको छ 2017देखिको, योलाई हामी युवा मोर्चा टाउन कमिटीको तर्फबाट हमेसा नै उहाँप्रति आभार प्रकट गर्दछु। र नम्बर 2 कुरो, हिजो छोडेर अस्तिको दिनमा जुन चाहिँ हाम्रो खरसाङको प्रिभियस भनौँ न सभासद हाम्रो जुन चाहिँ योगेन राईज्यूले एउटा प्रतिक्रिया दिनुभएको थियो, जो चाहिँ उहाँ विमलपन्थीपट्टि जानुभयो। हुन त अब हामीलाई उहाँ कहाँ जानुभयो के जानुभयो हुनु त केही फरक त पर्ने छैन, तर पनि हिजो अस्तिसम्म हामी अनित थापाज्यूकै नेतृत्वमा उहाँ काम गरिराख्नु भएको थियो, तर अचानक उहाँ आज विमल गुरुङलाई समर्थन गरेर जानुभयो। त्यसमा हामीलाई केही फरक पर्ने छैन। तर फरक चाहिँ कहाँ पर्दैछ भने जुन चाहिँ उहाँको प्रतिक्रिया थियो एउटा प्रेस कन्फरेन्समा र जुन चाहिँ उहाँको बोलाइ थियो, त्यो बोलाइबाट चाहिँ एउटा अनएजुकेसन या इलिटरेटपन यहाँ झल्किरहेको थियो। हेर्नुहोस् है, उहाँले एउटा प्रेस कन्फरेन्समा के भन्नुभएको थियो भने यहाँनिर एउटा किङ जोङको राज छ, जुन चाहिँ कोरियाको हो, किङ जोङको राज छ, यानि कि डिक्टेटरसिपपट्टि उहाँले झल्काउनु भयो, उहाँको एउटा शब्द उहाँले त्यो प्रयोग गर्नुभयो भने आज पहाडको समस्त जनतालाई थाहा छ कि डिक्टेटरसिप हटाउने पहाडबाट चाहिँ स्वयं श्री अनित थापा र विनय तामाङजी हुनुहुन्थ्यो। 1986देखिको लिएर आजसम्मको जुन चाहिँ हाम्रो डिक्टेटरसिपको राज थियो भने त्यो डिक्टेटरसिपको राजलाई हटाउने चाहिँ श्री आज पहाडमा श्री विनय तामाङज्यू र अनित थापाज्यू हुनुहुन्थ्यो भने उहाँले अनित थापाज्यूलाई जुन चाहिँ डिक्टेटरको एउटा लालचना लाउनु भयो, यानि कि किङ जोङको एउटा लालचना लाउनु भने त्यसमा चाहिँ हामी राजनीति गर्ने पार्टी हो भने राजनीति गर्नु पाउँछ भने, तर उहाँ राजनीतिको एउटा नेता हो भने उहाँले चाहिँ आजको मिडिया अगाडि आएर चाहिँ उहाँले माफी मागेको हुनुपर्छ। हेर्नुहोस्, आज पहाडमा साधारण म जनतालाई पनि भन्न चाहन्छु, शान्तिको स्थापना 2007देखिको जुन चाहिँ अनित थापाज्यू र विनय तामाङज्यूले लिएर आउनुभएको छ पहाडमा, यो स्थापनालाई हामी कायम राख्न चाहन्छौँ। एकदमै शान्ति प्रकारले अब जति सक्दो हाम्रो यो जति पनि एजुकेटेड भाइ बहिनीहरूलाई छ, उहाँले एम्प्लोइमेन्टको कुरोहरू गर्नुहुन्थ्यो, स्टेट गभर्मेन्टसँग एम्प्लोइमेन्ट। हेर्नुहोस् है, 2007को आन्दोलन सुरु भएको दिनको यता प्रथम पश्चिम बङ्गालसँग घोडा टेक्ने विमल गुरुङजी हुनुहुन्थ्यो, सेकेन्ड घोडा टेक्ने पनि विमल गुरुङजी हुनुहुन्थ्यो, थर्ड त घोडा मात्रै टेकेन, उहाँ त पुरा सुतेर आजको दिनमा राजनीति गरिरहेछ। हेर्नुहोस् है, हामीले आज 3 वर्ष अगाडि जुन चाहिँ कुरो बुझेर पहाडमा बलेको आगोलाई श्री अनित थापाज्यू र विनय तामाङज्यूले यो जुन चाहिँ आन्दोलन गर्ने प्रतिक्रिया छ यो गलत हो भनेर उहाँले त्यस्तो बलिरहेको आगोलाई निभाएर हेर्नुहोस् है, आज पहाडलाई शान्ति श्रृङ्खलामा उहाँले कायम राख्नुभयो। शहीद बनाउने को थियो यो जनताले बुझ्नुपर्छ नि त। शहीद बनाएर जङ्गलको नाममा होटलमा बस्ने को थियो यो जनताले बुझ्नुपर्नेछ। म साधारण जनतालाई आजको दिनमा यही कुरा भन्न चाहन्छु, म स्वयं पनि एउटा बाउ हो, यहाँ मेरो साथीहरू पनि सबैजनाले आफ्नो प्यारेन्ट्स हो, बाउ हो, कसै न कसैको बाउ हो, या छोरीको होस् या छोराको बाउ हो। हामी एउटा प्यारेन्ट्स, जनतालाई म बताउन चाहन्छु, प्यारेन्ट्सले पनि आजको दिनमा कुनै पनि स्कुलमा आफ्नो नानीलाई भर्ना गर्छ भने त्यही स्कुलको ब्याकग्राउन्ड निश्चित रूपमा चेक गरेको हुन्छ नि त। प्रिन्सिपल कति एजुकेटेड हो, हैन, टिचर कति एजुकेटेड हो, सबै कुरो जान विचार गरेर मात्र नानीलाई एजुकेसनको स्कुलमा हाल्ने काम गर्छ भने तपाईँ मलाई बताउनुहोस्, आजको दिनमा एक क्लास पनि नपढेको प्रिन्सिपल छ भने तपाईँ त्यो स्कुलमा भर्ना गर्नुहुन्छ? यो प्रश्न जनतालाई छ। एक अक्षर नपढेको प्रिन्सिपल छ, कहाँबाट कहाँबाट ऊ प्रिन्सिपल भयो, तर त्यो स्कुलमा हामी भर्ना गर्छु भन्ने प्यारेन्ट्स बडीलाई, हाम्रो यो पब्लिकलाई मेरो तर्फबाट प्रश्न छ। भन्नु मतलब एक अक्षर नपढेको स्कुलमा हामी आफ्नो नानी छोराछोरीलाई त हाल्ने काम गर्दैनौँ भन्दा आज यो समस्त पहाडको कुरा आउँदैछ नि त। यानि कि हामी एजुकेसनको पछाडि लाग्दैछौँ भने अब जनताले चुज गर्नुपर्छ कि हामी अनएजुकेटेड इलिटरेट पर्सनको पछाडि लाग्नु हो या लिटरेट पर्सनको पछाडि लाग्नुपर्ने, यो जनताले डिसाइड गर्नुपर्ने दिन आएको छ। आजको दिनमा हेर्नुहोस् है, हिजो अस्ति उहाँले एउटा प्रेस कन्फरेन्समा भन्नु हुँदै थियो, साधारण कुरामा प्रशासनको खफले गर्दाखेरि, प्रशासनको डरले गर्दाखेरि श्री अनित थापाज्यूको चरणमा उहाँ जानु बाध्यता भयो भनेर उहाँले एउटा प्रेसमा भन्नुहुँदै थियो भने गोर्खाल्यान्ड ल्याउँछु भनेर भन्ने नेतृत्ववर्गहरूले चाहिँ प्रशासनसँग चाहिँ किन डराउनु पर्ने? प्रशासनसँग डराउने व्यक्तिले त आन्दोलन नै नगर्नु पर्ने नि त। गोर्खाल्यान्डको मुद्दामा अगर बात गर्छौँ भने प्रशासन त अगाडि आएको हुन्छ, बङ्गाल सरकारले प्रशासन लागेको हुन्छ हाम्रो आन्दोलनको मुद्दालाई, जुन चाहिँ मुद्दालाई दमन गर्नुको लागि त प्रशासन त लागेको हुन्छ नि त। तर प्रशासनसँग डराउने नेतृत्ववर्गले चाहिँ आन्दोलनको कुरा चाहिँ किन गर्नु, गोर्खाल्यान्डको कुरा किन गर्नु? आज बीच बाटोमा आन्दोलनलाई लथालिङ्गै पारेर जाने व्यक्ति को हो त? अब जाने व्यक्ति मात्रै होइन, आज बङ्गाल सरकारको अगाडि तपाईँ जनताले क्लियर बुझिरहेको छ यो कुरो। आज 3 वर्ष अगाडि अनित थापाज्यूले जुन चाहिँ निर्णय लिनुभयो त्यो निर्णयलाई हाम्रो जनताले एउटा क्रिटिक्स पनि गर्नुभयो, धेरैवटा कुरो गर्नु भएर गयो। अब पोजिटिभ पनि थियो, नेगेटिभ पनि थियो त्यो कुराहरूमा। तर आज हकिकतमा म दार्जिलिङ फर्किन्छु, अन्त दार्जिलिङ फर्किन्छु कि गोर्खाल्यान्ड लिएर कि मेरो लास फर्किन्छ भन्ने व्यक्तिले आज बङ्गाल सरकारसँग ममता दिदी, मिस ममता ब्यानर्जीको हम फिर से सीएम देख्न चाहते भन्दा चाहिँ जनताले चुप लाग्दै बस्नु। हामीले त्यही कुरो त 3 वर्ष अगाडिदेखिको भन्दैछु। जिटिए गोर्खा टेरिटोरी एडमिनिस्ट्रेसन जब बङ्गाल सरकारको त्रिपक्षीय वार्ताबाट जब पास भएर आएपछि बङ्गाल सरकारसँग मिलेर चलाउनु पर्छ, यसमा धेरैवटा कुरो छ भन्दा चाहिँ हामी चाहिँ विरोधी, गोर्खाल्यान्ड विरोधी। गोर्खाल्यान्डको मुद्दा एक स्टेप पनि पछि नहटाइकन हामीले त गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसनलाई चलाएर पो लगेको त। श्री अनित थापाज्यूले भन्नुहुन्छ त गोर्खाल्यान्डको मुद्दालाई हामीले काहीँ पनि छोडेको छैन, तर गोर्खाल्यान्ड माग्ने तरिका चाहिँ हामीले नमन पराएर चाहिँ विरोध गरेको भनेको नि त। गोर्खाल्यान्ड त एक्टिभिस्ट एजुकेटेड मान्छेहरूले एउटा सङ्गठन बनाएर यो कुरालाई उठाएको हुन्छ नि त। कहाँ बङ्गालतर्फ आन्दोलन गरेर हुन्छ त, सेन्ट्रलतर्फ पो आन्दोलन गर्नु पर्यो त। आज श्री विमल गुरुङज्यू नोवेयर हुँदाखेरि हैन भारतीय जनता पार्टीसँग उहाँले गठबन्धन गरेर यत्रो इलेक्सन जित्दा अन्त हामी चाहिँ के भोट ब्याङ्क, भारतीय जनता पार्टीलाई भोट हाल जनताले 3 पल्ट एमपी बनाएर पठायो भारतीय जनता पार्टीलाई, के हामी चाहिँ भोट हाल्ने मसिन, उसले जहाँ हाल त्यहाँ हाल भन्यो हामी भोट हाल्दै जानु। मुद्दा चाहिँ के भयो त? मुद्दा चाहिँ के भयो त? हामीले त भन्दैछु त, हामी त गोर्खाल्यान्ड हाम्रो मुद्दा हो, तर गोर्खाल्यान्डको लागि चाहिँ हाम्रो माग्ने तरिका चाहिँ डिफ्रेन्ट छ। हामी चाहिँ एडमिनिस्ट्रेसन अनि हाम्रो जुन चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन छ यसलाई चाहिँ हामी दरिलो बनाएर चाहिँ हामी प्रमाण दिनुपर्ने भएको छ आज सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टलाई that we are capable of running the state. हामीले आज जिटिए एडमिनिस्ट्रेसन चलाउनु सकेन भने सेन्ट्रल गभर्मेन्ट त के, स्टेट गभर्मेन्ट त के, सेन्ट्रल गभर्मेन्टले पनि हामीलाई आज बुझेको छैन। म त बुझेको छैन नि त कि this people are able to run, एउटा एडमिनिस्ट्रेसन रन गर्नु नसक्ने मान्छेलाई स्टेट रन गर्नु दिन्छ? यो कुरा आउँछ नि त आजको दिनमा त। यहाँनिर सिम्पल कुरामा जिटिए एडमिनिस्ट्रेसनलाई हामीले फुल फ्लेजेडली रन गरेर प्रमाण दिनु सकेन भने पो फर्दर कुरोहरू आउँछ त। इन्फ्रास्ट्रक्चर डेभलप नगरिकन हामी गोर्खाल्यान्डको कुरा गरेर हुँदैन। हिजो अस्तिसम्म उहाँ अनित थापाज्यूको ब्यानरमा काम गरिरहेको थियो भने आजको दिनमा उहाँ विमल गुरुङको ब्यानरमा हुनुहुन्छ हैन। तर ब्यानरमा हुनु नहुनु उहाँको एउटा आफ्नो पर्सनल एउटा पोइन्ट अफ भ्यू हो, उहाँको पर्सनल एउटा निजी एउटा स्वार्थमा नै भन्छु म, स्वार्थ होस् या के होस् उहाँको एउटा आफ्नो उयो डिसिजन हो। तर उहाँ एउटा पार्टीबाट अर्को पार्टीबाट निस्किन्छ भने एउटा पार्टीको लिडरलाई, जुन चाहिँ लिडरले 2017 देखिको आजको दिनमा पहाडमा शान्ति लिएर आएको छ, उहाँलाई डिक्टेटर या किङ जोङसँग तुलना गर्नु चाहिँ यो हामी युवा मोर्चा टाउन कमिटी चाहिँ घोर भर्त्सना गर्दैन भन्न चाहन्छु। र आउँदो दिनमा पनि फेरि तपाईँहरूसँग भेट गर्नेछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।